Hello everyone, good morning and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। यो चाहिँ हाम्रो गाउँ। बिहानै बिहानै घाम झुल्किसकेको छ। अहिले ठ्याक्कै 8 बजिसकेको छ साथीहरू। ल हेर्नुहोस् है, पुरै डाँडाहरू कुहिरोले छ्यापछ्याप्ती छापिसकेको छ। पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ। आजको भिडियोमा त्यस्तो खासै केही छैन। हरियो मकैको माणा या हाम्रो भाषामा माणा भन्छन्, ढोसा चाहिँ कसरी बनाउने र मैले हजुरहरूसँग बनाएर ल्याइसकेकी छु। यो चाहिँ उसिनेको मकै छुटाएर मिक्सरमा हालेर पिसेर बनाएको हो। यसलाई राम्रोसँग फेरि मिचेर अनि राम्रोसँग मिच्नुपर्छ। मैले मिचिसकेको छु। फेरि तावा बसालेर त्यसमा घिउ हालेर एकदम चलाउनु पर्छ। हेर्नु त गाइज, धेरै मिठो हुन्छ कि हाम्रो गाउँमा एकदम चलेको फेमस चाहिँ यो ढोसा हो, हरियो मकैको ढोसा होइन। मैले हालिसकेकी छु। बिस्तारै बिस्तारै चलाउँदैछु गाइज। साह्रै गाह्रो हुन्छ पकाउनलाई चाहिँ, बनाइसकेपछि चाहिँ मिठो हुन्छ। उता चाहिँ बहिनी चिया बनाउँदैछ, त्यसलाई ढोसा बनाऊ भनेपछि आउँदैन साथीहरू। जहिले नि मलाई मात्रै रोटी बनाउन मलाई मात्रै लगाउँछ, उसलाई बनाउनै आउँदैन, कहिले सिक्छ हौ उसले? हेलो सानी, गुड मर्निङ। उठेर आइसकेको रहेछ। गुड मर्निङ सानो। लु।
सानी स्माइल।
खै स्माइल गर त बाबा। सानो। ल। फेरि हाम्रो हजुरआमा पनि आउनु भएको छ, उहाँसँग कुरा गराउँछु ल। उहाँ चाहिँ नेपाली बोल्न आउँदैन, हाम्रै भाषा, हाम्रो यहाँको लोकल भाषा बोल्नुहुन्छ। र कुरा गराउँछु ल।
नमस्ते, निका छ त तमरा घरमुनि सब निका छन् त? हरियो घोगा छन्, हरियो घोगा माणा खान तमला आया, घोगा खाला, हरियो घोगा माणा पकाउला। नमस्ते, तमरा घरमुनि घोगा भयन्ना, कत्तिका होर्यान, पोल्छना होर्यान ना, और सब निका छ त? घोगा चाका समाचार ल दिइहाल्या। हमरो घर जिलासन पडन्छ, तमरो घर कहाँ कहाँ हो, कहाँतिर हो, तमरा गाउँ ठाउँको नाउँ ल बताया गर्या। और के छ पो, और ससुरा सब बताया, घरा बेहारा बताया। लाइक, कमेन्ट, सेयर गरिदिया हमारा भिडियोला।